युट्युबमा स्वागत छ, भ्लगमा स्वागत छ, नयाँ भ्लग नयाँ डे, न्यू डे न्यू भ्लगमा स्वागत छ सबैलाई। आज चाहिँ म मेरो कपाल अलिकति लामो लामो भएको छ, त्यही भएर कपाल काट्न जाँदैछु। अस्तिको हप्ता पनि काटेको, तर अति एक्सट्रिमली लामो छ, त्यही भएर आज पनि काट्नु गइदिउँ होइन। झ्याउ लाग्दो भइरहेछ। विकेन्ड मदिनासम्म जान्छु अनि हाम्रो दिपेश भाइसँग जाने। रुमको हालत त्यस्तो भइरहेछ होइन। हो my God, झन्डा दिपेशले लिएको रहेछ नेपालबाट। अनि मेरो यो फिटनेस च्यालेन्ज हो होइन, यस्तो यति गर्ने प्लान थियो, प्लान जस्तो गइरहेको छैन जिन्दगी दुबईमा। सो यहाँनिर पास्टर बाले तरकारी पकाउँदै हुनुहुन्छ। पास्टर बा, हाम्रो तरकारी ठिक छ नि है?
ठिक छ भाइ।
ओके, अब भातहरू यस्तै छ गाइस। बस चाहिँ हाम्रो दुबईको। अनि यहाँ ए त्यो त धेरै
यहाँ रहेछ नि, हेर्नु न। अनि फेरि नयाँ निकाले हेर्नु न फेरि। अनि त्यसरी त म त धेरै भएर झन् कता राम्रो राम्रो भएको।
दाजुभाइको आज स्पेसल यात्रा
मैले त लास्टै स्टकमा राख्छु कि म त।
मसँग नि हुन्छ भने त, तर सबै गनाइरहेको हुन्छ।
अब त सक्यो यो लास्ट फोहोर मैले फालिदिएँ। पछि पछि कसले अनि
ल गाइस, आज चाहिँ हाम्रो भ्लग स्टार्ट भइसक्यो। भ्लगमा स्वागत छ तपाईँहरू सबैलाई। स्पेसली आज मेरो दिपेश भाइलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। के छ भाइ?
ठिक छ त यार।
आज हामी धेरै पछाडि है, यसरी धेरै पछाडि जाँदैछौँ मदिना।
धेरै पछि।
मेरो कपाल काट्नु छ, उसले चाहिँ मलाई हेल्प गर्नलाई साथी आएको। अब त्यहाँ हामी जानेछौँ, कपाल काट्नेछौँ, कपाल काटेर चिया सिया खाने अनि यताउता, अनि घरमा फेरि सिधै आउने हो। दुबई बसेको कस्तो हुँदैछ भाइको? भनेपछि अब एक वर्ष पुग्न लाग्यो है तिम्रो पनि।
2-3 महिना।
हाम्रो बस्ने बिल्डिङ चाहिँ यतापट्टिको हो, दामीवाला चाहिँ, यो चाहिँ होइन सेतोवाला।
त्यस्तै त्यस्तै।
सो गाइज, अहिले चाहिँ दुबईमा चाहिँ एकदमै चिसो हुन थालिसक्यो होइन। मलाई पुरा जाडो लाग्यो, हिउँ पर्ला कि जस्तो लागिसकेको छ। अब टक्कसँगले हिउँ पर्छ एक दुई महिना पछाडिबाट, मनमा मात्र हिउँ चाहिँ पर्ने हो, त्यस्तै खालको चिसो चाहिँ हुन्छ। त्यो ठुलो गाडी है। अनि यो चाहिँ हाम्रो बस स्ट्यान्ड दुबईमा यस्तो हुन्छ। बस स्ट्यान्डमा आयो, बस कुरेर गयो, तर आज हामी हिँड्दै जाने हो। मेट्रो पनि आइगयो ल, मेट्रो पनि देख्दै हुनुहुन्छ अगाडि, लामो खालको हुन्छ। अनि ड्राइभिङ कारहरू पनि आइहाल्यो। आज त कति धेरै आयो आयो कन्टेन्टमा। अनि यो साइडमा के हो भाइ हाम्रो? यो
पार्टी
पार्किङ हो। रम्बल घारीमा पनि पार्किङ हुन्छ यहाँ चाहिँ है, त्यस्तो अरू केही होइन, केही सोच्नु पर्दैन।
सबै
दुबईमा बस्नेले मात्रै थाहा हुन्छ यो रम्बल घारीमा के हुन्छ भन्ने कुरा। पार्किङ हुन्छ, त्यही हो।
गाह्रो।
गाह्रो छ।
फेरि यो पछाडि अब
दुबईमा चाहिँ तपाईँको जेब्रा क्रसिङमा लाइट छैन भने चाहिँ पेडेस्ट्रियनको फर्स्ट प्रायोरिटी हुन्छ, अनि गाडीले रोकिहाल्छ। गाडीले रोकेन भने चाहिँ फाइन धरो आउँछ उनीहरूलाई। यो पट्टिको देख्दै हुनुहुन्छ नि मलमा चाहिँ हाम्रो बङ्गुरको मासु पाउँछ गाई चाहिँ यहाँ ग्रान्डियोसो जङ्सन मल भन्छ। प्रायः हामी यहाँ आउँछौँ बङ्गुरको मासु किन्न, अनि फिल्म हेर्न पनि कहिलेकाहीँ आएर हुन्छ। तर भोग सिनेमामा मेरो चाहिँ स्पेसल डिस्काउन्ट हुन्छ र त्यतै गएर हुन्छ। कस्तो खतरा मेट्रो गइरहेछ, मेट्रो दुईवटा गयो, उता एउटा उता एउटा। दुबईमा मेट्रो चाहिँ सफा राम्रो हुन्छ। यस्तो सनसेट भइरहेछ। भाइ बोल्दै बोल्दैन त यार। कुरुन्टाको कुखुरा जस्तो भइगयो। किन
अन गर्ने बित्तिकै
अन गर्ने बित्तिकै भाइ त होइन नर्भस पो भएर आउँछ त।
Control please, control control.
अब चाहिँ हामी पुग्न पुग्न लाग्यो। अनि यस भाइसँग धेरै पछाडि मिठो मिठो गफ हुँदैछ होइन त दिपेश?
हो नि मेरो भाइ,
अब विन्टर लागिसक्यो दुबईमा, घुम्न जानुहुन्छ भने धेरै अप्सनहरू छ। त्यस्तो महँगो नि हुँदैन, ग्रुपमा लग्छ 150देखि मुनि नै हुन्छ। जुनै ठाउँ गए पनि ट्राभल्सहरूले टन्नै इस्यु गरेर हुन्छ डेटहरू। तर हामी चाहिँ घुम्नु जाँदैनौँ, हामीसँग घुम्नको लागि ठाउँ नै छैन, सबै घुमिसक्यो।
म चाहिँ बाँकी छ है।
कहाँ कहाँ घुम्यो भने दिपेश चाहिँ बाँकी छ, बिस्तारै घुमिहाल्छ क्या अरे।
अब बिस्तारै
कहाँ कहाँ घुम्यो भनेर हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर, ASR memo अमितमा गएर थुप्रै भिडियोहरू छ है भाइ मेरो, टन्नै छ है।
टन्नै छ नि भाइ,
सायद त्यो भ्युज गएको भन्दा धेरै भिडियो होला।
हुनसक्छ।
अनि त्यही हो गाइज, युट्युब च्यानललाई माया गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, हेरिदिनु पऱ्यो होइन। यहाँ एउटा ब्रो आयो है, ब्रो चाहिँ बिस्तारै कुदाउँदैछ।
यसरी नै हो हामी जाने।
यसरी नै बिस्तारै अगाडि बढ्ने हो सबै कुरा, आत्तिनु हुँदैन। मेरो भाइको पनि युट्युब च्यानल छ होला,
राखेको छैन, जस्ट एउटा नर्मल गाना मात्रै राखेको।
राखेको छैन, बिस्तारै
अब कभर गर्ने हो
खतरा खतरा गानाहरू आउँछ। अब हामी नेक्स्ट ट्युसडे चाहिँ हामी गिटार किन्नु जाने भनेर सल्लाह भइसकेको छ। धेरै होइन, 500सम्मको हामीले किन्नेछौँ। यामाहाको होला है भाइ,
यामा हो, एउटा नर्मल हिँड्न लागेको हो कभर सङ गरेर राख्नको लागि।
हामीले किन्नेछौँ। यो मेरो पनि धेरै पहिलादेखि प्लान हो। सो यो प्लानलाई धेरै लम्ब्याउनु चाहिँ हुन्न। This is the right time. अहिले किनेन भने कहिले किन्ने? किनभने अहिले किन्यो भने बाहिरतिर बसेर बजाउनु पनि मिल्यो, गर्मी छैन नि त। So the right time has already came to in my hand. So त्यही हो, भिडियोमा चाहिँ अलिकति कमेन्ट्सहरू पनि आउनु पऱ्यो, लाइकहरू आउनु पऱ्यो, तोर्पे टाइपको भए पनि के भन्नु पऱ्यो क्या भाइ भिडियोमा?
म सक्दैन सक्दैन।
सक्दैन, पहिला गाएर सुनाउँछ पछि भिडियोमा,
त्यो चाहिँ सक्छ है
पछि गाएर सुनाउँछ।
भन्ने त्यति चाहिँ छ।
त्यो चाहिँ कला छ भाइमा होइन।
कभर
कभर सङहरू ओरिजिनल सङ पनि आउँछ। अनि मैले सोचिरहेको छु एउटा ऱ्याप सङ पनि निकाल्ने भनेर, त्यो चाहिँ मैले गाउने हो फेरि।
सक्छ त अनि अब झनै कसैले
के छ साथी तेरो खबर अमेरिकामा, मेरो हाल खबर ठिकै छ खाडीमा भन्ने शीर्षकमा एउटा मेरो उयो आउँदैछ।
अनि
धेरै वर्कआउट गर्नै बाँकी छ, शब्द संरचनाहरू हुँदैछ गाइज। मेबी 2025को मिडतिर चाहिँ यो आउँछ भन्ने मेरो आश छ। त्यसमा अब बिच बिचको कोरसहरू गाउने चाहिँ उही नै हो अरे क्या,
ऱ्यापमा
बिच बिचमा हुन्छ नि त गीत जस्तो।
मैले पनि बनाउँदैछु, आफ्नो
अनि त्यो मैले पनि लेख्दैछु।
लेख्दैछु भनौँ न अहिले।
पहिलादेखिको हो होइन लेख्ने चाहिँ, तर त्यो लेखले चाहिँ ठाउँ पाएको छैन, अब बिस्तारै आउँछ।
ट्राई गर्नुपर्छ।
ट्राई नगरी त हुँदै हुँदैन नि। अनि हेर्नु न अहिले दुबईमा कस्तो मजाको यो फुल फुलिरहेको छ। फेरि हामी
कहाँदेखि कहाँ पुग्छ है त।
नेपालमा भए गाईचो रोडको छेउमा यतातिर धुलोले पुरा यो लडिरहेको हुन्थ्यो होला, यहाँ त धुलै छैन। ल बालुवा छ हौ त्यत्रो धेरै, तर पनि धुलो उड्दैन यहाँ, सफा छ देश। ओके गाइस, अब हामी सिधै हाम्रो खतरा मलमा भेट्नेछौँ है त। यो कपाल आज झ्याप्पै काट्ने हो, ल्याम्मै झारिदिने हो। त्यत्रो लामो भइसकेछ।
अलि
अनि यो खासमा यो चाहिँ सबै काट्ने हो, यसले काटिदिन्छ।
अरबाज का लैला का छोटा भाई।
दामी दामी सर्ट निकाल्नु है, सर्ट हाल्नुपर्छ।
फ्यान्सी केटोमा।
सकेंगे तुम्हें प्यार करता हो गया।
मेरो लम्बावाला बाल,
हाँ, वो लगाओ।
मेरा बाल कितना कितना साल तक रहेगा?
लंबा।
नहीं नहीं, कितना साल तक बाल नहीं गिरेगा रहेगा?
अभी है ना आपका बाल, अभी मिलेगा 10 साल के ऊपर मिलेगा। किधर है कितना कुछ है बाल, बड़ा बाल है, थिकनेस बाल का थिकनेस भी है, टेंशन नहीं।
बड़ा वाला है, टेंशन नहीं है। 10 साल तक रहेगा।
प्रॉब्लम नहीं है, थिकनेस है ना, देखो बाल। हाँ, ठीक है।
मेरो लामो कपाल 50%
इतना चाहिए बोलो, इतना चाहिए इतना।
छोटा बनाउनु। मेरो लामो कपाल काट्यो, दामी ह्यान्डसम बनाइरहेको छ मलाई। मेरो लामो कपाल चाहिँ धेरै लामो भयो, अफिसमा पनि अलिकति अकवर्ड फिल भइरहेको थियो। सो लम्बे बाल कटवाने पे कैसा मजा आ रहा है भाई?
क्यामेरा कस्तो राम्रो आयो यार यो भाग यार। 41को है, मैले याद गरेँ। यो चाहिँ दामी यार, तर क्यामेरा चाहिँ हो कि फोनको छ क्या यसमा क्वालिटीमा दामी आयो यार। यो उताबाट ठ्याक्क हजुरको फेस पनि देखिएको अनि यता ठ्याक्क पछाडिको भाग पनि देखेको क्या, डबल देखेको क्या। ल के भनिदिनु न त,
कपाल काटियो सबै, लामो लामो कपाल छोटो छोटो भइगयो।
फर्किनु त। आइच केटा है केटा।
ओके गाइस, आज चाहिँ हामी अब एन्ड अप हुँदैछ भ्लगबाट चाहिँ। अनि मैले कपाल काटिहालेँ, हेरिहाल्नु भयो। अनि मेरो दिपेश भाइले चाहिँ टक्क हल्का सामान उता बोकिरहेको छ, देखाइदेऊ त। टक्क यो के हो भन्ने कुरा पछि मात्रै रिभिल हुन्छ, त्यो सिक्रेट नै हुन्छ है। सो गाइज, भ्लगलाई चाहिँ माया गर्नुपर्छ, लभ साइन हानेर चाहिँ कमेन्ट गर्नु होला राम्रो भ्लग छ भनेर। अनि मेरो कपाल काटेछु कस्तो भएको छ। अनि दुबईबाट सबैलाई धेरै धेरै माया, यस्तो गर्छ के हो यस्तो। ओके, धेरै धेरै माया। अनि भ्लग अन्त्य हुँदैछ, अब हाम्रो कभर म्युजिक भिडियोहरू पनि आउँछ अर्को च्यानलमा, आउने सम्भावना धेरै छ, सो चाँडै आउँछ। सो अर्को हप्तासम्म चाहिँ स्टे ट्युन है त। Bye bye, have a good day.
Good night.